द्वापर युगको समय थियो। मथुरा नगरीमा राजा उग्रसेनको शासन थियो, तर उनका पुत्र कंस बल, बुद्धि र युद्ध कौशलमा अद्वितीय भए पनि क्रूर र अत्याचारी स्वभावका थिए। एक दिन कंसले आफ्नो बुबा उग्रसेनलाई राजसिंहासनबाट हटाएर मथुरामा आफ्नो तानाशाही शासन सुरु गरे। कंसको एउटै बहिनी थिइन्, देवकी। उनी सौन्दर्य, शील र सद्गुणकी मूर्ति थिइन्। कंसले बहिनीको विवाह यदुवंशका वीर वसुदेवसँग गरिदिए। विवाहको दिन कंस आफै रथ हाँक्दै दुलही दुल्हालाई ससुराली पुर्याउन निस्किए। तर बाटैमा अचानक आकाशमा गम्भीर स्वर गुन्जियो, हे कंस, जसको रथ तिमी हाँक्दैछौ त्यो तिम्रो बहिनी हो। उसको आठौं सन्तान तिम्रो मृत्युको कारण बन्नेछ। यो सुन्नासाथ कंसको अनुहार अन्धकार झैँ कालो भयो। प्रेम र हर्षको भाव क्रोध र भयमा बदलियो। उनले तलवार तानेर बहिनीको हत्या गर्न लागे। त्यसै बेला वसुदेव अगाडि सरे र विनम्र स्वरमा भने, हे कंस, बहिनी निर्दोष छ। आकाशवाणीले खतरा त उसको सन्तानबाट भनेको हो। म बाचा गर्छु, जन्मिएका सबै सन्तानहरू तिमीलाई नै सुम्पिनेछु। वसुदेवको वचनमा विश्वास गरेर कंसले देवकीको हत्या रोकिदिए, तर विवाहपछि दुवैलाई कारागारमा कैद गरिदिए। समय बित्दै गयो। देवकीका पहिलो 7 सन्तान जन्मिनासाथ कंसले निर्दयतापूर्वक मारे। वसुदेव देवकीलाई आफ्ना सन्तानलाई अङ्गालोमा हाल्ने सौभाग्य कहिल्यै प्राप्त भएन। देवकीको आठौं गर्भ बस्दा मथुरामा अद्भुत संकेत देखा पर्यो। आकाशमा अनगिन्ती ताराहरू झलमल चम्किन थाले। हावामा पुष्प सुगन्ध फैलियो र जनमनमा अज्ञात आनन्दको तरङ्ग फैलियो। भाद्र कृष्ण अष्टमीको रात रोहिणी नक्षत्रमा कारागारको अन्धकारमा एक तेजोमय शिशु जन्मियो। चतुर्भुज रूप, हातमा शङ्ख, चक्र, गदा र पद्म। शिशुले मृदु मुस्कानका साथ वसुदेवलाई भने, म भगवान विष्णु हुँ। अधर्मको नाश र धर्मको स्थापनाका लागि म अवतार लिएको छु। मलाई अहिले नै गोकुलमा नन्द यशोदाको घरमा पुर्याऊ र त्यहाँ जन्मिएकी छोरीलाई यहाँ ल्याऊ। यो सबै गुप्त राख। त्यसपछि बालकृष्ण दुई हातको साधारण रूपमा परिणत भए। अचानक कारागारका सबै ढोका आफै खुल्न थाले। पहरेदारहरू गहिरो निद्रामा लडे र वसुदेवका खुट्टामा बाँधिएका बेडी आफै टुटे। वसुदेवले कृष्णलाई टोकरामा राखे र गहिरो रातमा यमुना नदीतर्फ लागे। यमुना नदी बाढीले उर्लिरहेको थियो। वसुदेव छालसँग जुत्दै अगाडि बढ्दै थिए। त्यही बेला शेष नागले आफ्नो विशाल फणा फैलाएर टोकरीमाथि छाता ओढाए, जसले वर्षा र बाढीबाट बालकृष्णलाई सुरक्षित राख्यो। वसुदेव गोकुल पुगे। त्यहाँ यशोदाले केही समय अघि मात्र एक छोरी जन्माएकी थिइन्। वसुदेवले कृष्णलाई त्यहाँ सुताएर ती छोरीलाई टोकरामा राखी मथुरा फर्किए। कारागार फर्केपछि ढोका फेरि बन्द भए, प्रहरीहरू जागे। कंसले नवजात शिशुको हत्या गर्न छोरीलाई जमिनमा हान्दा ती छोरी देवी योगमायामा परिणत भई आकाशमा उडिर भनिन्, हे कंस, तिम्रो विनाश गर्ने तिम्रो शत्रु पहिले नै जन्म भइसकेको छ र सुरक्षित छ। अब तिम्रो अन्त्य निश्चित छ। त्यस रातको स्मरणमा प्रत्येक वर्ष भक्तहरूले उपवास बस्छन्, मध्यरातमा बालकृष्णको अभिषेक गर्छन्, भजन कीर्तन गाइन्छ र झाँकी सजाइन्छ, ठिक त्यस्तै जसरी त्यो रात वसुदेवले कृष्णलाई सुरक्षित स्थानमा पुर्याएका थिए। तपाईँ हेर्दै हुनुहुन्छ सबैको_ज्योतिष युट्युब च्यानल। यदि तपाईँ यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो मन परेमा लाइक गर्नुहोला।